नमस्कार, Nepali real story official YouTube च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। आज पनि कसैको जीवनमा वास्तविक भोगाईसँग सम्बन्धित रहेर कथा लिएर उपस्थित भइसकेको छु। आशा छ यो कथा अन्त्यसम्म सुनेर यहाँहरूले अमूल्य सुझाव सल्लाह दिनुहुनेछ र वास्तविक जीवन भोगाईका पात्रको नाम हामीले गोप्य राखेका छौँ। प्लिज यहाँहरूले सुनेर उहाँलाई उत्प्रेरणा, मोटिभेसन दिन सक्नुहुन्छ है। कहिलेकाहीँ एक्लो महसुस गर्छु म। असङ्ख्य मान्छेहरूको भेटमा पनि एक्लो फिल गर्न पुग्छु। समयले मलाई पछारेको हो कि म आफै पछारेको हो, अनुत्तरित प्रश्नहरू मेरा आँखा अगाडि सलबलाइरहन्छन्। म प्रश्नको खोजीमा दौडिन्छु। कहिले आफै बदलिएको चाल पाउँछु त कहिले उनी बदलिएको चाल पाउँछु। विगत एक वर्ष भयो हाम्रो सम्बन्ध खासै राम्रो भएको छैन। सम्बन्ध राम्रो नहुने एउटै कारण थियो पैसा। पैसा नभएपछि सम्बन्ध आफै टाढा हुँदै जाँदो रहेछ। आफूसँग प्रशस्त पैसा आउने माध्यम थिएन, सरकारी वा प्राइभेट जागिर थिएन। गाउँघरमा सबैको अलैँची प्रशस्त हुन्थ्यो, तर आफ्नो थिएन। मैले बिहे गर्नु पूर्व उसँग आँखा चिम्लेर प्रेम गरेको थिएँ। मानौ मैले सर्वस्व उनै ठाने। लामो समयपछि हाम्रो प्रेम गहिरिएको थियो। उसले पनि मलाई अगाध रूपमा प्रेम गर्थे। यस प्रेमलाई हामीले विवाहमा परिणत गर्न चाह्यौँ। नजिकै सदरमुकाममा हाम्रो भेट भयो। भेटपछि मैले विवाह गर्ने भने। सुरुमा त अलि मानेकी थिएन, तर पछि उसले हुन्छ भने जीवनका अप्ठ्यारो बाटाहरूमा सँगै साथ रहन्छु भने। घरमा राम्रो सुख सुविधा थिएन। आफै घरको जेठा छोरा भएर होला सबै घर व्यवहार आफै चलाउनु पर्थ्यो। मैले घर व्यवहार थेक्नु अघि बाबाले वार्षिक रूपमा साहु कहाँबाट नुन, तेल, चामल, दसैँमा लुगाफाटा, सरसापटी आदि सबै बाँकी पैसामा ल्याउनुहुन्थ्यो। यत्रो पैसा भइसक्यो, अब तैँले कहाँबाट तिर्छस्? साहुले बाबालाई भन्थ्यो। मेरो छोरा हुर्कँदैछ, तिरिहाल्छ नि भन्ने सहज जवाब बाबा दिनुहुन्थ्यो। अत्याधिक गाउँलेहरूको कुराले एक दिन मलाई श्रीमतीले सोधे, खासमा के कति हो ऋण? अलिक कडक्कै बोली मलाई असहाय भएको थियो। पैसा आउने माध्यम केही थिएन। वर्ष दिन बितिसकेको थियो। उसको पेटमा हाम्रो बच्चा हुर्किँदै थियो। उसलाई मानसिक टर्चर दिनु मेरो उद्देश्य थिएन। म चाहन्थे सबै व्यवहार एक दिन अवश्य मिल्दै जानेछ। धेरै छैन, हल्का 1-1.5 लाख मात्र छ। मैले छल गरेँ। उसको खुसीमा म खुसी हुन चाहन्थे। यदि एउटा छलले ऊ वा हाम्रो परिवार खुसी हुन सक्छ भने किन छल गर्न नहुने? सायद त्यही सोचे जुन बेला मैले। तर सत्यता जति छल गरे तापनि घामको प्रकाश चाहिँ छर्लङ्ग हुँदो रहेछ। आज त्यही एउटा छलको कारणले जे भयो आज प्रष्टै देखियो। एका बिहानै साहु हाम्रो घरमा आएर 4 लाखको ब्याजसहित काँचो कागजमा लेप्चे लगाउन लगाएर हिँडेको थियो। सुत्केरी भएको ऊ 3 महिना भइसकेको थियो। हाम्रो पहिलो सन्तानको रूपमा छोरा जन्मिएको थियो। बाउकै यत्रो ऋण छ, जन्मिने बित्तिकै मेरो छोरा ऋणमा परे।
यस्तासँग कुन जुगमा बिहे गरेछु मैले? आफ्नै छोराको अनुहार हेर्दै मलाई कट्के नजरले मुरमुर्दै थिए ऊ। म विदेश जाउँला नि, किन पिर लिन्छौ? गइस विदेश, तँलाई विदेश जाने पैसा कसले दिन्छ? न बाउ आमा गतिलो हुन्छ, न छोराको दिमाग गतिलो। फुत्त बाहिर निस्किँदै हिँडे। म अक्क न वक्क परे। भनिन्छ मन मिले सबै थोक सम्भव हुन्छ, तर हाम्रो मन नमिलेरै सप्रिनु पर्नेमा बिग्रिएर जान थाले। दिनदिनै उनी मातेर हिँड्न थाले, 10 दुनियाँसँग कुरा गर्न थाले। मैले धेरै हदसम्म सम्झाएँ बुझाएँ, तर अह सकिनँ। अन्तत 7 महिनाको दुधे बालक छोडेर अर्कैसँग पहिला गए। आमा नभए पनि म छोरालाई आमाको महत्त्व कम हुन दिने छैन। त्यही दिन यता म छोरासँग आफ्नै नयाँ संसारमा रमाउने कोसिस गर्दैछु। सायद उनी पक्कै खुसी होला। मसँग धेरै ऋण थियो, उसले पाएको लोग्नेको पक्कै ऋण छैन होला। धनत्य होला, मनज्ञ आम्दानी भएको होला। ठिक छ, मसँग धन थिएन, तर मन अपार थियो। उसले बुझ्ने कोसिस गरेन। एक दिन जब धनभन्दा मन ठुलो हो भनेर बुझ्नेछ सायद, त्यो बेला म धेरै टाढा भइसकेको हुन्छु। अहिले जुन कथा छ, यो कथा वास्तविक जीवनमा घटेको घटना थियो। मैले यहाँ समक्ष पात्र लुकाएर वाचन गरेको छु। अब Nepali real story official YouTube च्यानलमा यहाँ समक्ष अर्को लभ स्टोरी कथा लिएर आएको छु। सुनेर अमूल्य सुझाव सल्लाह दिनुहोस् है। ओए, तिमी कोसँग बिजी थियौ? छैन हौ, के को बिजी हुनु? यहाँ मम्मी मामाहरू सबैजना हुनुहुन्थ्यो, अनि त्यही भएर कल रिसिभ नगरेको। को नि को नि, मामाहरू हो कि केटाहरू हुन्? विचार गर्दैछु म। म रिसको पारो झन्झन बढाउँदै हप्काउँदै थिएँ। प्रेसर अलि तातिसकेको थियो। घन्टौँसम्म कल गर्दा पनि रिसिभ गरेकी थिएनन् उनीले। साँच्ची भनेको क्या, किन विश्वास नगरेको? ऊ अलिक झर्के। मलाई आगोमा घिउ थपेको जस्तो महसुस भयो। के रे, मलाई झुट बोल्छस्? ल, फ्यात्त मुखबाट बोली फुट्यो। मसँग बोल्ने मन छैन? छैन भने बोल्नु पर्दैन। उसले के भने त्यो मलाई थाहा भएन, तर मैले जे भने त्यो सही थिएन। विगत 2 वर्षदेखिको प्रेम सम्बन्ध थियो हाम्रो। मैले जे जे गरे पनि ऊ सही दिन्थे, नतमस्तक ऊ मलाई सर्वस्व सुम्पिदिन्थे। तर त्यस बेला भने मलाई खै के भयो भयो, झनक्कै रिस उठ्यो, एक्कासी मुख छोड्न मन लाग्यो। बेलुका खाना खाएदेखि राति 12 बजेसम्म कल रिसिभ गरेकी थिएनन् उनीले। मलाई रातभर छटपटी भएको थियो। उसलाई म आफ्नो प्राणभन्दा प्यारो मान्छे ठानेको थिएँ, तर उसले मलाई एक रत्ती भर पनि मिस गरेन। न रिकल नै गर्यो न एसएमएस नै, अह केही गरेन।
बिहानी पहिलो किरणसँगै मैले उनलाई बेसरी गाली गरेँ, धित मरन्जेल गाली गरेँ। मनलाई आनन्द भयो, तर उसमा छटपटी बढ्दै थियो। त्यस दिन मलाई एकदमै शून्य भयो, मनलाई खल्लो भयो, न्यास्रोपनले घेर्दै गयो। दिनभर न उसले कल गरी न मैले नै कल गरेँ। जब साँझ पख रातले आफ्नो राज गर्न खोज्दै थियो तब मैले कल गरेँ। पहिलोचोटि कल रिसिभ गरिनँ, दोहोऱ्याएर कल गरेँ। हेलो, अँ भन्नु। रिसाएको? छैन, किन रिसाउनु? अनि किन कल रिसिभ नगरेको त? यत्तिकै। मेरो भारी मनलाई उसले यत्तिकै शब्दले टार्न खोज्दै थियो। किन कल नगरेको त? मैले प्रश्न तेर्स्याएँ। किन गर्नु? ऊ अझ झर्की। उसको नाकको टुप्पामा अझै रिस झुन्डिएको प्रष्ट थियो। मनलाई शान्त बनाए, आफ्नो फोन बनाए अनि फेरि सम्झाउन थाले। हेर न सानो, मलाई एकाएक रिस उठ्यो। तिमीले कल रिसिभ नगर्दा, बिजी भएर पनि कल ब्याक नगर्दा, अनि मलाई झन् शङ्का लाग्यो, कतै तिमी अरूसँगै पो बिजी थियौ कि? तपाईँ जस्तो हो? उनी झर्किँदै थिए। त्यस्तो होइन सानो, प्लिज सरी ल, मैले तिम्रो मन दुखाएँ। म शालीन त हुन खोजेँ, आफ्नो गल्ती आफै स्वीकार्न खोजेँ। ऊ चुप रही, निकै बेर चुप नै रही। किन नबोलेको सानो? अँ भन्नु। छोटो जवाफ आयो। अस्तिको दिनदेखि म बिरामी थिएँ, घाँटी दुख्ने, ज्वरो आउने, तर तिमीले मलाई सोधेकी पनि थिएनौ। मनलाई अशान्त भयो, खलबली भयो। तिमीलाई आफ्नो सम्झेर मलाई पक्कै केयर गर्छौ होला भन्ने सोचेर तपाईँलाई के छ, कस्तो छ भन्ने प्रश्नको अपेक्षा गरेको थिएँ, तर मभन्दा उल्टै तिमी रिसाइसकेकी थियौ अनि मेरो रिसले सीमा नागेको थियो। सो त्यही भएर म झर्केछु। मलाई माफ गरिदेऊ न है सानो। उनी अझै चुप बसिरहे। बक्के अझै फुटेको थिएन। किन बोल्दैनौ सानो? म बोलेको धेर हुन्छ हो? मेरो बोली सुन्न मन लाग्दैन हो? लाग्छ। अनि किन बोल्दैनौ त? सुनिरहेको। साँच्चीकै माया गर्छु सानो, आफूलाई भन्दा धेरै। तिम्रो मायामा म आफ्नो समय बर्बाद पार्न पनि पछि पर्ने छैन। तिमी खुसी भएको मनले चाहना गर्छ। के मसँग खुसी छैनौ? छैनौ भने भन सानो, म आफै टाढा भएर जानेछु। तिम्रो खुसीमा म आफू बाधा पर्ने छैन कहिल्यै पनि। प्लिज अब त खुलेर बोल न। सुक्क सुक आवाज मलिन हुँदै थियो। उसको परिलेमा आँसुको ताल भयो भन्ने मलाई प्रष्टै थाहा भयो। सानो, किन रोए कि? नरुनु न प्लिज। अबदेखि म यस्तो कुरा गर्दिनँ, सत्य। म आफू निर्दोष हुन खोजिरहेको थिएँ। थाहा छ मैले ठुलै पाप गरेको थिएँ। म खत्तम साबित भइसकेको थिएँ। म मायाको कटघरामा दोषी साबित भइसकेको थिएँ, तर पनि निर्दोष हुन खोजिरहेको थिएँ।
उसको मन दुखाउने मेरो नियत होइन, आफूतर्फ आकर्षित गर्नु थियो। सानो, प्लिज नरुनु न है। मैले तिम्रो मन दुखाएँ, अबदेखि दुखाउन्न कहिल्यै पनि, कसम। मैले आफ्नो गुनासो पुखाउँदा तिमी रुन्छौ भने अबदेखि म आफ्नो गुनासो कहिल्यै फुकाउँदिनँ। जति गाह्रो भए पनि म कहिल्यै सुनाउँदिनँ, आफै सबै पचाइदिन्छु। तिम्रो आँखामा म आँसु देख्न सक्दिनँ, बरु म आफै पीडा सहिदिन्छु। प्लिज यसरी मन नदुखाउनु न ल। आफ्नो मनले सफाइ लिन खोजिरहेको थिएँ। खै के सोची उनीले फोन काटी। म थ्याच्च भुइँमा बसेँ। अहिलेसम्म मेरो कुरा भएको छैन। लाग्छ अब उनी मबाट टाढा भएकी हो। मेरो आवाज उनलाई साँच्चीकै घृणा लागेको होस्। गल्ती मेरै थियो हाम्रो सम्बन्ध छुट्नुमा। आज यहाँ समक्ष दुईटा कथा वाचन गरेको छु। यो कथाले यहाँहरूलाई कस्तो मनोभावना जगाइदिएको छ? जस्तो मनोभावना भयो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् है। आजको यस कथाका रियल पात्रहरू मैले लुकाइदिएको छु। यी रियल पात्रहरूलाई यहाँहरूले के भन्न चाहनु भएको छ, प्लिज आफ्नै तर्फले राय सुझाव सल्लाह दिन नबिर्सिनुहोस् है भन्दै म पनि बिदा हुन चाहन्छु। अर्को दिन नयाँ कथाका साथ उपस्थित हुने बाचाका साथ। यदि अहिलेसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस्तै कथाका लागि यहाँहरूले सब्सक्राइब गरिदिनुहोस् ल भन्दै म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।